कल्पना गरौं, एउटा वायु तत्त्वको राशि र अर्को जलतत्त्वको राशि।
दुई पूर्ण रूपमा फरक प्रकृतिका कुराहरू।
हो नि, प्रकृति, स्वभाव र यिनीहरूलाई नियन्त्रण गर्ने ग्रहहरू पूर्ण रूपमा फरक छन्। तर आजको यो ब्रह्माण्डीय मौसममा यी दुई विपरीत राशिहरूले ठ्याक्कै एउटै तरङ्ग महसुस गरिरहेका छन्।
खासमा यो सुन्दा निकै अचम्म लाग्छ,
हैन त? यो कुनै संयोग हो वा ब्रह्माण्डको एउटा अनौठो ज्यामिति? आजको यस गहिरो अध्ययनमा हामी यस्तै रहस्यहरू खोतल्नेछौँ।
हजुर, र आज हामीसँग यसको लागि एकदमै भरपर्दो स्रोत पनि छ।
ठ्याक्कै merojyotish.com बाट प्राप्त विक्रम सम्वत 2082 साल चैत 7 गते शनिबार, अर्थात् इस्वी सम्वत 2026 मार्च 21 तारिकको दैनिक पञ्चाङ्ग र राशिफल हामीसँग छ।
यो पञ्चाङ्गलाई सामान्य क्यालेन्डर मात्र सम्झिनु हुँदैन।
त्यही त, मलाई त यो पञ्चाङ्ग भनेको हाम्रो मोबाइलमा हुने मौसमको जानकारी दिने एप, मतलब एउटा कस्मिक वेदर एप जस्तै लाग्छ।
यो एकदमै राम्रो एनालोजी हो। धेरैलाई के लाग्छ भने राशिफल वा पञ्चाङ्ग भनेको कुनै जादुगरी भविष्यवाणी हो, तर गहिराईमा गएर हेर्दा
यो त एउटा गणित पो हो, होइन र?
एकदम सही। यो विशुद्ध रूपमा समय, ऊर्जा र ज्यामितिको गणित हो। आजको पञ्चाङ्गले हामीलाई दिनभरिको ब्रह्माण्डीय ऊर्जाको एउटा नक्सा दिन्छ।
भनेपछि आज हाम्रो उद्देश्य भनेको यो क्यालेन्डरमा लेखिएका भविष्यवाणीहरू के हुन् भनेर पढ्ने मात्र होइन नि त?
होइन, आज हामी किन यस्तो हुन्छ भनेर यसको भित्री मेकानिक्स बुझ्नेछौँ। यसले हाम्रो मनोवैज्ञानिक र व्यवहारिक जीवनमा कसरी प्रभाव पार्छ भन्ने कुरा खोतल्नेछौँ।
त्यसो भए सिधै आजको पञ्चाङ्गको गणित र ब्रह्माण्डीय समयचक्रतर्फ लागौं। स्रोत सामग्री अनुसार आज सूर्योदय बिहान 6:09मा हुँदैछ।
अनि सूर्यास्त बेलुका 6:15मा।
हो, र सबैभन्दा महत्त्वपूर्ण कुरा, आज चन्द्रमा मेष राशिमा गोचर गरिरहेको छ।
यो मेष राशिको चन्द्रमाले आज दिनभरिको ऊर्जालाई एकदमै प्रभावित गर्नेछ।
हजुर, अब समयको विभाजन हेर्दा चैत्र शुक्ल पक्षको तृतीया तिथि रातको 26:17 सम्म रहेर त्यसपछि चतुर्थी लाग्नेछ।
अनि नक्षत्रतर्फ अश्विनी नक्षत्र रातको 27 बजेसम्म रहेर भरणी नक्षत्र सुरु हुनेछ।
ए, अनि योगमा ऐन्द्र योग राति 21:15 सम्म रहेर वैधृति योग लाग्नेछ, होइन त?
अनि करणतर्फ हेर्दा तैतिल करण दिउँसो 15:17सम्म रहेर गरकरण सुरु हुनेछ। यहाँनिर हामीले बुझ्नुपर्ने एउटा विशेष कुरा छ।
के कुरा?
यी समय रेखाहरू केवल घडीका सुईहरू मात्र होइनन्।
मतलब यो कुनै भौतिक समय मात्र होइन भन्न खोज्नुभएको?
ठ्याक्कै। जब हामी योग र नक्षत्रको ट्रान्जिसन परिवर्तनको कुरा गर्छौं, हामी ब्रह्माण्डीय ऊर्जाको फ्रिक्वेन्सीमा हुने एउटा सिफ्टको कुरा गरिरहेका हुन्छौँ। जस्तै राति 21:15सम्म रहने ऐन्द्र योगलाई लियौँ।
ऐन्द्र योग भनेको त इन्द्रको ऊर्जा होला नि, होइन?
हो, यसमा गतिशीलता, प्रशासन र एउटा सक्रिय शक्ति हुन्छ। तर त्यसपछि जब वैधृति योग सुरु हुन्छ, ऊर्जा अचानक स्थिर वा भनौँ अलिकति अवरोधात्मक हुन पुग्छ।
तर मलाई सधैँ एउटा कुराले अचम्ममा पार्छ। धेरै मानिसले यसलाई एउटा सैद्धान्तिक कुरा मात्र मान्छन् नि त।
हजुर,
जब राति 21:15 पछि ऐन्द्र योगबाट वैधृति योग लाग्छ वा रातको 27 बजे अश्विनीबाट भरणी नक्षत्र सुरु हुन्छ, के यसले हाम्रो दिनचर्यामा अचानक कुनै सिफ्ट ल्याउँछ?
यो एकदमै राम्रो प्रश्न हो।
मेरो भन्नुको तात्पर्य के भने, के हामीले यसलाई अचानक मौसम परिवर्तन भएर चिसो हावा चलेको जस्तै महसुस गर्न सक्छौँ?
प्रत्यक्ष हावा चलेको जस्तो त हुँदैन, तर
किनकि मलाई त यो एउटा कोठाको एकस्टिक वा ध्वनिको गुन्जन परिवर्तन भए जस्तो लाग्छ। कोठाको फर्निचर वा ग्रहहरू जहाँको त्यहीँ छन्, तर तिनीहरूबाट आउने ऊर्जाको परावर्तन अचानक अर्कै सुनिन्छ। के यो मेकानिक्स यसरी नै काम गर्छ?
यो ध्वनिको गुन्जनको एनालोजी निकै हदसम्म मिल्छ, तर यसमा अझै एउटा गहिरो पाटो छ।
ए, के हो त्यो?
ब्रह्माण्डमा कुनै पनि परिवर्तन स्विच थिचे जस्तो अन वा अफ हुँदैन। ग्रहहरू त्यहीँ हुन्छन्, तर चन्द्रमाले जब एउटा निश्चित डिग्री काटेर अर्को नक्षत्रमा प्रवेश गर्छ नि, त्यसले हाम्रो स्नायु प्रणालीमा पर्ने गुरुत्वाकर्षण र चुम्बकीय प्रभावलाई सूक्ष्म रूपले बदल्छ।
हजुर।
चन्द्रमाले हाम्रो मन र भावनालाई प्रतिनिधित्व गर्छ नि त।
भनेपछि यो हाम्रो मनोवैज्ञानिक स्तरमा हुने परिवर्तन हो।
एकदम। अश्विनी नक्षत्र केतुद्वारा शासित छ, जुन आवेग, छिटो निर्णय र सुरुवातको प्रतीक हो।
ए, अनि भरणी नि?
जब रातको 27 बजे यो शुक्रद्वारा शासित भरणी नक्षत्रमा प्रवेश गर्छ, ऊर्जा अचानक स्पीडबाट गहिरो प्रक्रियातर्फ सर्छ। हामी भौतिक रूपमा हावा चलेको त महसुस गर्दैनौँ, तर मनोवैज्ञानिक स्तरमा अचानक नयाँ तरङ्ग महसुस हुन्छ।
वाव! अनि आज चन्द्रमा मेष राशिमा हुनुले यो पुरै प्रक्रियालाई एकदमै तीव्र बनाइदिएको छ होला, होइन? किनकि मेष भनेको त आगो तत्त्व हो।
ठ्याक्कै। मेषको आगोले यो ऊर्जालाई झन छिटो फैलाउँछ।
यसले कुरालाई निकै स्पष्ट पार्छ। त्यसो भए यो आगो र सुरुवातको ऊर्जाले 12वटै राशिहरूमा कसरी फरक फरक प्रभाव पार्दैछ भन्ने कुरातर्फ लागौं।
लागौं।
वही स्रोत सामग्रीलाई विश्लेषण गर्दा आजको दिनलाई सक्रियता भर्सेस घर्षणको थिममा बाँड्न सकिन्छ जस्तो लाग्यो।
ए, मोमेन्टम भर्सेस फ्रिक्सन।
हो, विशेष गरी सुरुवातका चार राशिहरूलाई हेर्ने हो भने मेष राशिको लागि आजको दिन एउटा खाली हाइवे जस्तै छ।
खाली हाइवे?
नयाँ अवसरहरूको खोजी, सामाजिक सञ्जाल विस्तार, विशेष समारोहमा सहभागिता र आत्मविश्वासका साथ दीर्घकालीन लाभ लिने समय छ।
हो, किनकि चन्द्रमा आज मेष राशिमै छ। मेष राशिका मानिसहरूको लागि यो प्रथम भावको गोचर हो।
प्रथम भाव भनेपछि व्यक्तिगत ऊर्जा बढ्ने भयो।
एकदम। यसले उनीहरूको चेतना र शारीरिक गतिशीलतालाई सोझै बुस्ट गर्छ। तर वृष राशिको कुरा भने फरक छ।
ठ्याक्कै त्यही त, वृष राशिको लागि भने निर्णय प्रक्रियामा विशेष सतर्कता अपनाउनु पर्ने कुरा स्रोतमा छ।
आकर्षक प्रलोभनको विश्लेषण गर्नुपर्ने भनिएको छ नि त्यहाँ।
हो, खर्चमा संयम अपनाउनु पर्ने कुरा पनि उल्लेख छ। खाली हाइवेमा कुदिरहेको मेषको तुलनामा वृषले हरेक मोडमा ब्रेक चेक गरिरहनु परेको छ नि त।
सही भन्नुभयो, ब्रेक चेक गर्ने दिन हो वृषको लागि।
त्यस्तै मिथुन राशिको लागि हेर्दा आम्दानीका स्रोतहरू विस्तार हुने, साझेदारीमा सफलता मिल्ने र योजनाबद्ध कामले आर्थिक सुदृढता दिने निकै सकारात्मक अवस्था छ।
तर कर्कट राशिको लागि फेरि अर्को घर्षण छ, हैन र?
हो नि, कार्य सम्पादनमा अपेक्षित परिणाम प्राप्त गर्न दोहोर्याएर प्रयास गर्नुपर्ने, संयमित जीवनशैली अपनाउनुपर्ने र स्वास्थ्यमा सामान्य असहजता आउन सक्ने कुरा उल्लेख छ। मलाई यहाँनिर अचम्म लागिरहेको छ। एउटै दिन छ, एउटै चन्द्रमा मेष राशिमा छ, तर मिथुनले सजिलै प्रतिफल पाउँदा कर्कटले किन एउटै काम दुई पटक गर्नुपर्ने?
यहाँ हामीले ज्यामिति र तत्त्वहरूको मेकानिक्स बुझ्नुपर्छ। हेर्नुहोस्, मिथुन वायु तत्त्व हो र मेष आगो तत्त्व हो।
आगोलाई त वायुले सधैँ मद्दत गर्छ नि।
हो नि, त्यसैले मिथुनको लागि आजको दिन सहज विस्तारको दिन हो। चन्द्रमा मिथुनबाट एकादश भाव वा लाभ भावमा सक्रिय हुँदा सहजता आउँछ।
ए, अनि कर्कटको हकमा नि?
कर्कट जल तत्त्व हो। जब मेषको आगो र कर्कटको पानी ठोक्किन्छ, त्यहाँ बाफ बन्छ।
वाओ, आगो र पानीको घर्षण।
ठ्याक्कै, एउटा केन्द्र दृष्टि वा स्क्वायर एस्पेक्ट बन्छ। यो भनेको घर्षण हो। अनि त्यही घर्षणले गर्दा कर्कट राशिलाई आज सहजै नतिजा मिल्दैन।
भनेपछि उनीहरूले दोहोर्याएर प्रयास गर्नुपर्छ।
यो कुनै श्राप वा खराब भाग्य होइन, यो त संरचनालाई बलियो बनाउने ब्रह्माण्डीय तरिका पो हो त।
कसरी?
सजिलै प्राप्त भएको कुरा छिटै हराउन सक्छ नि त, तर घर्षणबाट प्राप्त भएको कुराले संरचनागत मजबुती दिन्छ।
ए, भनेपछि कर्कट राशिलाई आज ब्रह्माण्डले धैर्यता र निरन्तरताको पाठ सिकाइरहेको छ भन्न मिल्यो। डिलेड ग्रेटिफिकेसन जस्तै।
एकदम सही, डिलेड ग्रेटिफिकेसन नै हो।
यो कोणबाट हेर्दा कुरा एकदमै तार्किक लाग्छ। अब अगाडि बढौँ है त। सिंह र कन्या राशिको विवरण पढ्दा मैले एउटा गजबको कर्पोरेट वा टिम वर्कको सन्तुलन देखेँ नि।
हो र? कसरी?
हेर्नु न, सिंह राशिको लागि आज गरिएको मेहनतले भविष्यमा प्रतिष्ठा बढाउने, सहकर्मीको सहयोग मिल्ने र नेतृत्व क्षमता प्रदर्शन गर्ने अवसर छ।
अनि कन्याको लागि नै?
कन्या राशिको लागि महत्त्वपूर्ण कार्य सम्पन्न हुने, पेशागत लाभ हुने र सूक्ष्म योजना अर्थात् माइक्रो प्लानिङले उत्कृष्ट नतिजा दिने कुरा उल्लेख छ।
ए,
एउटासँग भिजन र नेतृत्व छ, अर्कोसँग माइक्रो प्लानिङ र अनुशासन छ। कस्तो गजबको टिम वर्क।
यो सन्तुलन नै ज्योतिषशास्त्रको एउटा सुन्दर पक्ष हो के। हेर्नुहोस्, सिंह राशि आगो तत्त्व हो।
हजुर।
सिंहलाई मेषको चन्द्रमाले त्रिकोण दृष्टिबाट हेरिरहेको हुन्छ। यसले प्राकृतिक रूपमै नेतृत्व र उत्साहको ऊर्जालाई प्रज्वलित गर्छ। तर कन्या राशि पृथ्वी तत्त्व हो।
त्यो आगोलाई व्यवस्थित गरेर वास्तविकतामा परिणत गर्ने जिम्मेवारी कन्याको हुन्छ।
ए, त्यसैले कन्या राशिलाई सूक्ष्म योजना र समर्पणको आवश्यकता परेको हो त?
हो नि।
तर यहाँनिर मलाई स्रोत सामग्री पढ्दा एउटा कुराले एकदमै झस्कायो। म अलिकति शङ्कालु पनि भएँ है यहाँनिर।
के कुरामा?
तुला र वृश्चिक राशिको कुरामा यी दुई राशिको भविष्यवाणी आज अक्षरशः एउटै छ, शब्द शब्द उस्तै छ।
ए हो र?
शारीरिक स्वास्थ्य सन्तोषजनक रहने, मानसिक शान्ति अनुभूत हुने, प्रियजनसँग भेटघाट वा छोटो भ्रमण हुने र सम्बन्धमा मधुरता कायम रहने। अब मलाई भन्नुस्, तुला वायु तत्व हो र यसलाई शुक्रले राज गर्छ। वृश्चिक जल तत्व हो र यसलाई मंगलले राज गर्छ। यी दुई पूर्ण रूपमा फरक इन्जिन भएका गाडीहरू हुन् नि।
पक्कै पनि।
के यो स्रोत सामग्री लेख्नेले कपी पेस्ट गर्न अल्छी गरेको हो कि यसको पछाडि साँच्चै कुनै गहिरो ब्रह्माण्डीय ज्यामिति छ जसले यी दुईलाई एउटै नतिजा दिइरहेको छ?
यो एकदमै तीखो अवलोकन हो। बाहिरबाट हेर्दा यो कपी पेस्ट जस्तै लाग्न सक्छ, तर यसको पछाडिको गोचरको ज्यामिति निकै जटिल र रोचक छ।
कसरी काम गर्छ त यो ज्यामिति?
हेर्नुस्, चन्द्रमा अहिले मेष राशिमा छ। तुला राशिको लागि यो ठ्याक्कै सातौं भाव हो।
सातौं भाव भनेको सम्बन्ध र साझेदारीको भाव होइन र?
हो नि, सातौं भाव भनेको सम्बन्ध, साझेदारी र सन्तुलनको भाव हो। त्यसैले तुलाले आज सम्बन्धमा मधुरता र मानसिक शान्ति पाउन एकदमै स्वाभाविक हो।
ठिक छ, तुलाको लागि सातौं भाव सक्रिय भयो, यसलाई मानौ। तर वृश्चिकको हकमा नि?
वृश्चिक राशिको लागि मेष राशि छैटौं भावमा पर्छ।
छैटौं भाव त सामान्यतया रोग, ऋण र शत्रुको भाव मानिन्छ, होइन र?
ठ्याक्कै। तर जब मनको कारक चन्द्रमा आफ्नो मित्र मंगलको राशिमा बसेर वृश्चिकको छैटौं भावमा गोचर गर्छ नि, यसले दैनिक जीवनका द्वन्द्व र मानसिक तनावहरूलाई निष्क्रिय गरिदिन्छ, न्युट्रलाइज गरिदिन्छ भनौँ न।
हजुर। ओहो, भनेपछि गन्तव्य एउटै, मानसिक शान्ति, तर त्यहाँ पुग्ने बाटो पूर्ण रूपमा फरक।
एकदम सही बुझ्नुभयो। तुला राशिलाई त्यो शान्ति सम्बन्धको सक्रियता र मधुरताबाट प्राप्त भयो।
अनि वृश्चिक राशिलाई त्यही शान्ति द्वन्द्व र तनावको समाप्तिबाट प्राप्त भयो।
बाहिरी नतिजा वा आउटपुट एउटै देखियो, शान्ति र सन्तोष, तर भित्री मेकानिक्स पूर्ण रूपमा फरक छ।
कस्तो अचम्म!
आज दिनभरि रहने अश्विनी नक्षत्र र ऐन्द्र योगको विशिष्ट संयोजनले यी दुई फरक तत्त्वहरूलाई एउटा दुर्लभ समक्रमणको बिन्दुमा ल्याइपुर्याएको छ।
यो त साँच्चै नै माइन्ड ब्लोइङ कुरा भयो। बाहिरबाट हेर्दा एउटै देखिए पनि भित्र दुईवटा फरक भौतिक विज्ञानले काम गरिरहेको रहेछ।
हो नि।
अब अन्तिम चार राशितर्फ लागौं। यहाँ शक्तिको सन्तुलन र अनुशासनको विषय एकदमै प्रखर रूपमा आएको छ।
के के छन् त्यहाँ?
स्रोत सामग्रीमा धनु र कुम्भको लागि आजको दिन निकै सहज यात्रा जस्तो देखिन्छ। धनुलाई सुखद समाचार, शैक्षिक प्रगति र नयाँ ज्ञान आर्जन गर्ने अवसर छ। अनि कुम्भलाई धनलाभका प्रबल अवसर, सामाजिक प्रतिष्ठा वृद्धि र रोकिएका काम सुचारू हुने संकेत छ। प्राप्ति र सफलताको ग्राफ दुवैको माथि छ।
यसको पछाडि पनि त्यही त्रिकोण र एकादश भावको ज्यामिति छ नि।
कसरी?
धनु आगो तत्त्व हो, मेषसँग यसको प्राकृतिक तालमेल मिल्छ। कुम्भ वायु तत्त्व हो र यो मेषबाट एकादश भावमा पर्छ।
एकादश भाव भनेको त लाभको स्थान भयो।
ओ, लाभको स्थान। त्यसैले ऊर्जा बिना कुनै अवरोध प्रवाहित भइरहेको छ।
तर ठिक विपरीत मकर र मीन राशिको अवस्था निकै चुनौतीपूर्ण छ नि।
ती दुई राशिको गोचर फरक छ।
मकर राशिको राशिफलमा बल र बुद्धिको सन्तुलित प्रयोग गर्नुपर्ने कुरा निकै शक्तिशाली रूपमा लेखिएको छ। प्रतिस्पर्धामा विजय प्राप्त गर्न दृढ संकल्प चाहिन्छ भनिएको छ।
अनि मीनको नि?
मीन राशिको हकमा त झनै कडा चेतावनी छ। चुनौतीहरूको सामना गर्नुपर्ने, आवश्यक खर्च बढ्न सक्ने भएकाले आर्थिक अनुशासन अत्यावश्यक हुने भनिएको छ। किन यस्तो ध्रुवीकरण? एकातिर बिना रोकटोक धनलाभ भइरहेछ कुम्भलाई, अर्कोतिर खल्ती निकै कसिराख्नुपर्ने अवस्था छ मीनलाई।
खासमा मकर र मीन राशिको गोचरको कोण मेष राशिबाट निकै असजिलो स्थानमा पर्छ।
ए, कसरी?
मकर राशिको स्वामी शनि हो नि त। शनिलाई अनुशासन र ढिलाइ मनपर्छ। तर मेष राशिको चन्द्रमाले अहिल्यै र तुरन्तै एक्सन लिन दबाब दिन्छ।
भनेपछि त्यहाँ त ठूलो द्वन्द्व हुने भयो।
हो, यो विरोधाभासले गर्दा मकर राशिका व्यक्तिहरूले आज आवेगमा आएर बल मात्र प्रयोग गरे भने दुर्घटना हुन सक्छ। त्यसैले उनीहरूलाई बल र बुद्धिको सन्तुलन आवश्यक परेको हो।
ए, अनि मीन राशिको हकमा चाहिँ किन त्यस्तो कडा आर्थिक अनुशासनको कुरा आएको नि?
मीन राशि मेषबाट 12औं भावमा पर्छ।
12औं भाव भन्नेको खर्च र क्षतिको भाव होइन र?
ठिकै। चन्द्रमा जब मेष राशिमा पुग्छ, यसले राशिको नयाँ चक्र सुरु गर्छ।
हजुर।
तर मीन राशिको लागि यो पुरानो चक्रको अन्तिम बिन्दु हो, अर्थात् खर्च र क्षतिको जोन हो। त्यसैले मीन राशिलाई आज आर्थिक अनुशासनको चरम अभ्यास गर्न भनिएको हो।
भनेपछि ऊर्जा र स्रोतको लिकेज टाल्ने समय हो यो।
एकदम। कुम्भले आज जुन सफलता प्राप्त गरिरहेको छ नि, त्यो हिजो उसले गरेको अनुशासनको नतिजा हुन सक्छ र मीनले आज जुन आर्थिक अनुशासन कायम राख्छ, त्यसले भोलिको नयाँ चक्रमा सफलताको जग बसाल्नेछ।
क्या गजबको कुरा! भनेपछि मकर राशिको लागि आजको दिन चेस खेले जस्तै हो,
चेस जस्तै।
जहाँ कुन गोटी कति बेला सार्ने भन्ने गणित अलिकति मात्र नमिलाए गेम बिग्रिन्छ। र मीन राशिको लागि यो दिन आफ्नो वित्तीय र ऊर्जागत बाँधमा आएको प्वाल टाल्ने दिन हो।
एकदम सही एनालोजी।
यो विश्लेषणले हामीलाई पञ्चाङ्ग भनेको केवल आज के हुन्छ भन्ने सूची मात्र नभई आज ब्रह्माण्डको मेकानिक्स कसरी चलिरहेको छ भन्ने बुझाउने गहिरो विज्ञान हो भन्ने प्रमाणित गर्छ।
पक्कै पनि।
आजको यो समग्र अध्ययनले एउटा स्पष्ट सन्देश दिएको छ। यो दिन कार्य र विश्राम, जोखिम र सतर्कता अनि विशेष गरी घर्षण र प्रवाहको सन्तुलन मिलाउने दिन हो।
एकदमै सही निष्कर्ष। पञ्चाङ्गले हामीलाई आजको ऊर्जाको आर्किटेक्चर वा संरचना कस्तो छ भनेर देखाइदियो।
हजुर, कुन बाटोमा कति घर्षण छ र कुन बाटो खाली छ भन्ने कुराको जानकारी दियो। तर त्यो जानकारीलाई आफ्नो जीवनमा कसरी लागू गर्ने र त्यो ऊर्जामा कसरी पौडी खेल्ने भन्ने निर्णय हाम्रो आफ्नै हातमा हुन्छ।
हो नि।
र यहीँनेर म आजको यो गहिरो अध्ययनलाई बिट मार्दै एउटा विचारोत्तेजक प्रश्न छोड्न चाहन्छु।
के प्रश्न?
आज हामीले पञ्चाङ्गको गणित, योग, नक्षत्र र गोचरणका कुरा गर्यौं नि।
गर्यौं।
यदि आजको दिनमा कर्कट राशिलाई चुनौती छ वा मीन राशिलाई कडा आर्थिक अनुशासनको खाँचो छ भनेर हामीले यो ब्रह्माण्डीय मौसमको पूर्वानुमानबाट पहिल्यै थाहा पायौं।
हजुर।
अब प्रश्न यहाँनिर उठ्छ कि यो जानकारीले नै त्यो चुनौतीलाई पार गर्न हामीलाई मद्दत गर्छ? कि ज्योतिषशास्त्रले हाम्रो भविष्य ढुङ्गामा कुदेर तोक्छ वा यसले हामीलाई आज मौसम खराब छ तर आफ्नो जहाजको कप्तानी तिमी आफै गर भन्दै मनोवैज्ञानिक अनुमति मात्र दिन्छ?
यो त एकदमै गहिरो दार्शनिक प्रश्न भयो।
होइन त? के हामी यो ब्रह्माण्डीय ज्यामितिका केवल कठपुतली हौं वा यसलाई बुझेर आफ्नो पक्षमा पार्न सक्ने आर्किटेक्ट? सुन्ने जो कोहीले पनि आजको ब्रह्माण्डीय पूर्वानुमानपछि यो कुरामा विचार गर्न लायक छ जस्तो मलाई लाग्छ।
पक्कै पनि यो आफैले आफैलाई सोध्नुपर्ने प्रश्न हो।
आजको यो गहिरो अध्ययनबाट हामी यति नै गर्छौं। यस्तै नयाँ र गहिरा विषयवस्तुका साथ फेरि पनि हाम्रो चर्चा हुने नै छ। सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद।